जस्तै केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्ड छौन्जेल यो बुढाहरूलाई नहटाएसौन्जेल यो देशमा कहिले सुख शान्ति हुने पनि छैन र हुन पनि दिँदैन।
अँ हो अँ होइन उहाँले
यही नेताहरूले गरेर आज देशमा यत्रो आन्दोलन चर्किरहेको छ।
अँ
दिन दाडै दिन युवा नेताहरू हेर्नुहोस्, उहाँ खाडी मुलुकमा जान परिरहेको छ।
हो अँ
2 वर्ष एकदम राम्रो ढङ्गले चलाउनु होला।
अँ
तपाईँको अहिले जनतामा एक खालको निराशा छ, एक खालको चाहिँ तपाईँको चाहिँ जनता चाहिँ वितृष्णा भएको छ।
औ औ
जनताले चाहिँ वितृष्णा केमा भएको हो भन्ने नै अन्यल अन्यलमा पनि छ क्या।
ओहो
यो व्यवस्थामाथि तीनवटा प्रमुख दलको प्रमुख नेताहरूको कारण यही व्यवस्थामाथि प्रहार हुन पुगेको छ क्या।
अँ अँ
यही व्यवस्था नै खराब हो कि क्या हो भन्ने चाहिँ मान्छेमा चाहिँ अन्यलता पुग्न गएको छ।
हो
यसमा सच्याउने जुन जसको ऊ छ त्यो भनेको चाहिँ त्यो दायित्व भनेको चाहिँ तीनवटा दलको हो, तीनवटा प्रमुख दलको हो।
अँ
तीनवटा प्रमुख दल सच्चिनुहोस्। 2 वर्षमा चाहिँ यो 2 वर्ष बाँकी, 84 आउनलाई 2 वर्ष बाँकी छ।
औ
2 वर्षमा चाहिँ जनताले राहत मिल्ने गरी, जनताले आवाज गर्ने गरी के ओहो मेरो सरकार छ है, मेरो देशमा मेरो सरकार छ, मेरो आवाज सुन्ने निकाय छ भन्ने त्यो फिल हुने गरी चाहिँ जनताको काम गर्नुहोस्, जनताको हितमा काम गर्नुहोस्, सत्य र न्यायको पक्षमा चाहिँ अगाडि बढ्नुहोस् भनेर चाहिँ म आग्रह गर्न चाहन्छु।
अँ अँ भनेपछि जनताको हितमा काम भएको छैन।
हो, छैन छैन, एकदमै होइन।
जसरी अहिले महानगरदेखि लिएर महानगरमा अहिले विभिन्न क्षेत्रहरूमा विभिन्न नगरपालिकामा प्रशासकीय प्रमुखहरू नपठाएर धेरै जनताहरू अहिले भोक भोकै बस्नु परेको छ। भोक भोकै यतिखेर सडक सफा गर्न हिँडेका छन् काठमाडौँ महानगरका कर्मचारीहरू। कसरी हेर्नु भएको छ यो कुरालाई तपाईँले?
यो चाहिँ तपाईँको महानगरभित्रको कर्मचारीको विषयमा चाहिँ
देशभरि मात्र, देशभरि अहिले प्रशासकीय प्रमुखहरू खाली भइरहेको छ, धेरै कर्मचारीहरू अहिले विभिन्न क्षेत्रहरूमा, धेरै क्षेत्रमा।
देशभरि त नहोला, कुनै कुनै ठाउँमा सरुवा बढुवाको क्रममा कर्मचारीको चाहिँ यो हुने रहेछ है।
अँ अँ
सरुवा बढुवाको क्रममा तपाईँको सरुवाको लागि पनि केही टाइम लिने, बढुवाको के अरे जानलाई पनि केही टाइम लिने, नियुक्ति हुनलाई पनि त्यहाँ चाहिँ सिफारिस गर्नलाई पनि टाइम लाग्ने भनेपछि त्यो प्रोसेसहरू होला केही होइन।
अँ अँ अँ
तर काठमाडौँ महानगरको हकमा चाहिँ छिटोभन्दा छिटो चाहिँ कर्मचारी प्रमुख प्रशासकीय कर्मचारी चाहिँ
प्रतिशोध साटेको हो यहाँ, त्यस्तो लाग्छ कि लाग्दैन जनता भएको हिसाबले? 3 महिनासम्म जनताहरूले तलब पाएका छैनन् यहाँ कर्मचारी साथीहरूले, भुइँ सफा गर्ने, यहाँ रोड सफा गर्ने दाजुभाइ दिदीबहिनीहरूले।
प्रतिशोध चाहिँ यस्तो छ, त्यो चाहिँ बालेन शाहलाई पनि म युवा हुनुहुन्छ होइन, उहाँलाई पनि म अनुरोध गर्न चाहन्छु।
हो हो अँ
युवा, अहिलेको युवा तपाईँको आवेगले मात्रै होइन, विवेकले पनि चल्नुपर्छ होइन, विवेक पनि लगाउनुपर्छ।
अँ
कहिलेकाहीँ धेरै आवेग हुन त अहिले बिक्छ चाहिँ, धेरै आवेग बिक्छ होइन, जसले धेरै ठुलो स्वर गर्न सक्यो, जसले उच्छृङ्खल बोल्न सक्यो होइन, जसले कडा शब्द प्रहार गर्न सक्यो, जसले सरकारलाई गाली गर्न सक्यो, जसले ठुला नेताहरूलाई चाहिँ गाली गर्न सक्यो, त्यो चाहिँ एकदमै वाहवाही पाएको छ।
ओहो अँ ओहो
त्यो होइन, बालेन जस्तो चाहिँ जिम्मेवार व्यक्तिलाई, जिम्मेवार निकायलाई चाहिँ म एउटा अनुरोध गर्न चाहन्छु, आवेगले होइन विवेकले पनि काम गरौँ होइन, विवेकले काम गरौँ।
अँ
केन्द्र सरकार र प्रदेश सरकारसँग कोअर्डिनेसन गरेर यो महानगरको के समस्या हो त्यो चाहिँ तत्काल चाहिँ समाधान गर्न चाहिँ अगाडि बढ्नुहोस्।
अँ
शुभकामना छ।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
हस्।
यहाँ दाईहरू पनि आउनु भएको छ। कुलमानजीलाई न्याय चाहियो, देशमा भ्रष्टाचार बढ्यो भने जनताहरूको गुनासो सरकार समक्ष छ। दाईको शुभ नाम बढाइजाउँ।
अब योभन्दा अगाडि पनि मैले कुलमान घिसिङको विषयमा नि यस्तो योद्धासँग यस्तो उसँग मैले भने कि जस्तै केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्ड छौन्जेल यो बुढाहरूलाई नहटाएसौन्जेल यो देशमा कहिले सुख शान्ति हुने पनि छैन र हुन पनि दिँदैन यिनीहरूले।
अँ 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 होइन, उहाँले भनिराख्नु भएको छ नि यो 16 वर्षमा हामीले धेरै काम गरेका छौँ, राजा महाराजाले गर्ने काम 200 वर्षमा गर्ने काम हामीले 16 वर्षमा गरेका छौँ भन्नुभएको छ उहाँहरूले।
होइन होइन होइन, यो भ्रममा, यो जनतालाई भ्रममा पारेर जनताले अहिले हेरेर बसिरहेको छ।
अँ
जनताले कुनै हालतमा पनि हेरेर बसिरहेको छैन। कस्तो कुरो गर्नुमा अब मिडिया साथीहरूले पनि देख्नुभएको छ, आज यही नेताहरूले गरेर आज देशमा यत्रो आन्दोलन चर्किरहेको छ।
अँ अँ
दिन दाडै दिन युवा नेताहरू हेर्नुहोस्, उहाँ खाडी मुलुकमा जान परिरहेको छ।
हो हो
एमबिबिएस एमए पढेकोहरू हेर्नुहोस्, लथालिङ्ग परेर बसिरहेको छ। के उनीहरू आएर सडकमा आएर कुचो लगाओस्?
अँ
त्यत्रो खर्च गरेर पैसा तिरेर त्यत्रो खर्च गरेर पढाएकोहरू के सडकमा कुचो लगाउन आओस्? यही सरकार नालायक सरकारले उनीहरू अनपढहरू चाहिँ कुर्सी घुमाएर बस्ने नालायक सरकार, पढेका विद्वान अब युवा नेताहरूलाई चाहिँ सडकमा यहाँ कुचो लगाउन लगाउँछन्।
अँ अँ हो अँ अँ
कतिसम्म नालायक त। त्यही भएको कारणले गर्दा पनि आज हामीलाई बालेन प्लस कुलमान चाहिएको छ।
अँ
हिजो 15 गते 3 कुन्नेमा लडाएको भयो,
हो। कसरी हेर्नुभयो त्यो 15 गतेको घटनालाई?
मैले प्रत्यक्ष हेरिरहेको।
कसरी?
उहरू जनताहरू नआएको सायद मेरो विचारमा छ।
सम्पूर्ण न्यायप्रेमी जनताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
मैले न्याय प्रेमी जनताहरूलाई के भन्न चाहन्छु भन्दाखेरि हामीले देशमा यति सुशासन, सुरक्षा, हाम्रो देशको विकास चाहन्छौँ भने हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले अहिले नभएर अहिले आन्दोलन गरेर तोडफोड गरेर हुनेवाला केही होइन। हिजो त्यत्रो आन्दोलन भयो, बिचरा एउटा मान्छेले, व्यक्तिले कति दुःख गरेर धन सम्पत्ति आर्जन गरेको थियो, घर बनाएको थियो, त्यो घर फोडेर तपाईँहरूको हुनेवाला केही छैन। तर हामीले विशेष प्रकारको आन्दोलन भनेको हामीले गर्नुपर्ने भनेको चुनाव ताका हो। चुनावमा हामीले सही नेता छान्यौँ, सही मान्छेलाई भोट दियौँ भने पक्कै पनि हाम्रो देश विकास हुन्छ,
यति बेला कुलमानको लागि सम्पूर्ण जनता उत्रिन आवश्यक छ कि छैन?
एकदम आवश्यक छ। किन भन्दाखेरि हिजो लालटिन बालेर हामीले पढ्नु पर्थ्यो, मोमबत्ती बालेर हामीले पढ्नु पर्थ्यो। त्यस्तो स्थितिलाई आज जताततै झलमल्ल बनाउनु भएको छ कुलमान सरले। उहाँको लागि त सबै जनता उत्रिनु पर्छ नि, होइन?
तर उत्रेको देखिँदैन नि त अहिले मासमा।
उत्रिनु भएको छ, नउत्रेको होइन, उत्रिनु भएको छ। सबैको मनमा कुलमान घिसिङप्रति तपाईँले जहाँ गएर सोध्नुहोस्, विद्युत प्राधिकरणको कार्यकारी भूमिकामा कसलाई राख्ने भन्दा कुलमान घिसिङलाई चाहिँ आवाज उठ्छ यहाँ।
अब उहाँलाई पुनर्बहाली गरिएन भनेदेखि होइन जनताको आक्रोश कहाँसम्म पुग्ला के होला?
अब जनताको आक्रोशको आकलन गर्न सकिन्न। एउटा जम्मा 3-4 महिना त थियो नि उहाँलाई किन बर्खास्त गरियो भन्दाखेरि मेन।
हामी उहाँले हाम्रो यो देशलाई यत्रो उज्यालो दिएको छ। हामीलाई कति कति हामीलाई उ गरेर लोड सेडिङ गरेर हामीले कति दुःख भोग्दो। त्यो लोड सेडिङ हुने बेलामा मेरो पनि त्यतिखेर भर्खर छोरीको एसएलसी थियो। हामीले कति दुःख भोगेर